एकदमै महत्त्वपूर्ण कुरा, तपाईहरुमध्ये कतिलाई चाहिँ इन्सुरेन्स अर्थात् बीमाको बारेमा थाहा नै होला, तर कतिलाई चाहिँ थाहा पनि छैन होला। तर बीमा एउटा फाइनेन्सियल प्लानिङ, फाइनेन्सियल प्रोटेक्सन र फाइनेन्सियल लिटरेसीको एकदमै महत्त्वपूर्ण पक्ष हो, जुन चाहिँ जान्न एकदमै जरुरी छ। र आजको यो भिडियोमा हामी इन्सुरेन्सको बारेमा डिटेलमा कुरा गर्नेछौँ, त्यसैले भिडियोको अन्तिमसम्म हेर्नुहोला। हामी सबै पैसा कमाउन धेरै मेहनत गर्छौँ, तर जीवनमा कहिले के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। यदि भोलि अचानक तपाईहरुलाई वा तपाईको परिवारमा कुनै सदस्यलाई ठूलो रोग लाग्यो वा दुर्घटना भयो भने अस्पतालको खर्च कसले तिर्छ? तपाईको बचतले धान्छ कि परिवारले ऋण नै लिनुपर्ने अवस्था आउँछ? यही जोखिमबाट आर्थिक सुरक्षा दिनको लागि इन्सुरेन्स अर्थात् बीमा बनाइएको हो। बीमा भनेको थोरै रकम नियमित रूपमा तिरेर भविष्यमा आउन सक्ने ठूलो आर्थिक जोखिमबाट बच्ने व्यवस्था हो। यो भनेको एउटा कभरेज वा फाइनेन्सियल प्रोटेक्सन गर्ने इन्स्ट्रुमेन्ट हो। उदाहरणको लागि यदि तपाई अचानक बिरामी हुनुभयो वा दुर्घटनामा पर्नुभयो भने यो अस्पताल खर्च लाखौं रुपियाँ पुग्न सक्छ। यदि तपाईसँग अलरेडी बचत छ भने अस्पतालको बिल सजिलै तिर्न सक्नुहुनेछ, तर यदि बचत छैन भने ठूलो आर्थिक समस्या आउन सक्छ। तर यदि तपाईले हेल्थ इन्सुरेन्स गर्नुभएको छ भने यस्तो अवस्थामा अस्पताल खर्चको ठूलो भाग बीमा कम्पनीले कभर गरिदिन सक्छ। यस्तो कठिन समस्यामा तपाईलाई सहयोग गर्न भनेको तपाईले गरेको बीमा नै हो। सामान्यतया इन्सुरेन्स तीन प्रकारका हुन्छन्। लाइफ इन्सुरेन्स, यो बीमाबाट मृत्यु भएको परिवारलाई आर्थिक सुरक्षा दिन्छ। नन लाइफ इन्सुरेन्स, यो बीमाबाट चाहिँ घर, गाडी वा सम्पत्ति नोक्सानी भएकोमा चाहिँ यसले सुरक्षा दिन्छ भने अर्को हेल्थ इन्सुरेन्स, यो बीमाबाट चाहिँ बिरामी वा दुर्घटना हुँदा अस्पताल र उपचार खर्चको लागि सुविधा दिइन्छ। इन्सुरेन्स भनेको तपाईको खर्च होइन, यो तपाई र तपाईको परिवारको लागि आर्थिक सुरक्षा हो। र हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दा विभिन्न प्राइभेट इन्सुरेन्स कम्पनीजले चाहिँ लाइफ इन्सुरेन्सका साथै हेल्थ इन्सुरेन्सको योजनाहरू उपलब्ध गराएका छन्, जस्तै राष्ट्रिय बीमा संस्थान, Citizen Life Insurance, Shikhar Insurance Company, Nepal Life Insurance Company, Himalayan Insurance, Prabhu Insurance। यस्ता बीमा कम्पनीहरूले चाहिँ करिब 10 लाखसम्मको चाहिँ अस्पताल खर्च कभर गरिदिन्छन्। यस्ता कम्पनीहरूबाट चाहिँ इन्सुरेन्स गरेका हामीले भविष्यमा आउन सक्ने आर्थिक सङ्कटबाट चाहिँ सुरक्षित हुन सक्छौँ। र अर्को सबैले जान्नै पर्ने कुरा भनेको के हो भने नेपाल सरकारले पनि स्वास्थ्य सुरक्षाका लागि चाहिँ सबै सजिलो हुने गरेर चाहिँ एउटा महत्त्वपूर्ण योजना सञ्चालन गरेको छ, जुन हो हेल्थ इन्सुरेन्स बोर्ड नेपाल अन्तर्गतको national health insurance programme NHIP। यो योजना अनुसार यदि तपाईको परिवारमा 5 जना सदस्य छन् भने प्रत्येक वर्ष रु 3500 मात्र तिर्दा तपाईको परिवारले रु 1 लाखसम्मको स्वास्थ्य उपचार खर्च कभर गर्न पाउँछन्। यसरी एउटा परिवारले वर्षमा 3500 रुपियाँ मात्र प्रिमियम तिरेर रु 1 लाखसम्मको स्वास्थ्य उपचार सुविधा पाउन सक्छ। र यो योजना सबै नेपाली नागरिकका लागि खुला छ र देशभर 100 भन्दा बढी अस्पतालहरू यो योजनामा सहभागी छन्। र सरकारको यस योजनामा सहभागी हुनको लागि आफ्नो नजिकको हेल्थ इन्सुरेन्स बोर्ड अफिस वा स्थानीय सरकार वडा कार्यालय जानुहोस्, त्यहाँ नागरिकता प्रमाणपत्र र फोटो पेश गर्नुहोस् र त्यसपछि प्रिमियम तिरेर हेल्थ इन्सुरेन्समा दर्ता गर्न सक्नुहुनेछ। अथवा तपाईको आफ्नो नजिकको कुनै पनि प्राइभेट इन्सुरेन्स कम्पनीमा गएर पनि आफूले चाहेको life insurance, non life insurance वा हेल्थ इन्सुरेन्स दर्ता गर्न सक्नुहुनेछ र भविष्यमा आउन सक्ने आर्थिक सङ्कटबाट आफू र आफ्नो परिवारलाई सुरक्षा गर्न सक्नुहुनेछ। अहिले मान्छेको सबैभन्दा बढी खर्च हुने भनेको बिरामी पर्दा हो। त्यसैले एउटा परिवारले कम्तीमा पनि एउटा स्वास्थ्य बीमा चाहिँ बनाउन एकदमै धेरै जरुरी हुन्छ। इन्सुरेन्स भनेको तपाईको खर्च होइन, त्यो तपाईको लागि पारिवारिक आर्थिक सुरक्षा हो। आफ्नो इन्कम सुरु गरेपछि चाहिँ कम्तीमा पनि एउटा लाइफ इन्सुरेन्स वा हेल्थ इन्सुरेन्स गर्न चाहिँ एकदमै आवश्यक हुन्छ। अब भन्नुहोस्, तपाईले इन्सुरेन्स लिनुभएको छ कि छैन? यदि लिनुभएको छ भने कमेन्टमा लेख्नुहोस् कुन चाहिँ लिनु भएको छ, र लिनु भएको छैन भने अब चाहिँ कुन चाहिँ लिन चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला।